ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत आजको 15औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आउनु सदाका दिनमा जस्तै आज पनि श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान गराएर मङ्गलाचरणबाट आजको कथालाई प्रारम्भ गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं स्थामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ पञ्चदशोऽध्यायः। श्री स्वस्थानी व्रत कथा अन्तर्गत 15औं अध्यायको प्रसङ्गमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म शिव पार्वतीका विभिन्न लीलाहरू वर्णन गर्दै जान्छु। एक दिन पार्वतीले आफ्ना शरीरमा बुकुवा घस्दा निस्किएको मयलको मूर्ति बनाएर द्वारमा पालेका रूपमा राखेकी थिइन्। श्री महादेव बाहिरबाट भित्र आउन खोज्दै गर्दा त्यस मूर्तिले महादेवलाई भित्र जान दिएन, घोर युद्ध गर्यो। त्यसपछि युद्ध गरेर श्री महादेवले त्यसको शिरलाई छेदन गरेर भित्र जानुभयो। अनि पार्वतीले महादेवसँग द्वारमा कोही बसेको थिएन र भनेर सोधिन् र महादेवले एउटा कोही अपरिचित बसेको थियो, मसँग युद्ध गर्न खोज्यो, मैले युद्ध गरेँ, त्यसको त शिरछेदन गरेर अनि म भित्र आएँ भनेर भन्नुभयो। अनि पार्वतीले अत्यन्तै धेरै शोक मानेर त्यो त मैले जन्माएको पुत्र हो, मेरो शरीरबाट उत्पन्न भएको हो, किन उसको शिर छेदन गरिदिनु भयो भनेर आफ्नो पुत्रका भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले भन्नुभयो, हे पार्वती, मैले केही पनि थाहा नपाएर त्यस्तो गरेँ, तर मैले बचाइदिन सक्छु, तिमीले धन्दा नमान, कति पनि शोक नगर भनेर बुझाई आफ्ना गणहरूलाई डाकेर, हे गण हो, चारै दिशामा गई पहिले जुन प्राणी भेट्दछौ, जुन प्राणीलाई पहिलेको जन्मको कर्मको फलस्वरूप यसरी आफ्नो शिर प्रदान गर्नुपर्ने लेखिएको छ, त्यही प्राणीको शिर छेदन गरेर ल्याऊ भनेर चन्द्रबाण दिएर पठाउनुभयो। त्यो चन्द्रबाण भनेको अमृतयुक्त बाण थियो, जसको त्यो शिर छेदन हुने थियो त्यो शिर मर्दैन थियो। यति भनी चन्द्रबाण लिएर पठाउनुभयो। गणहरू जो आज्ञा भनेर महादेवलाई प्रणाम गरेर चारै दिशामा हेर्दै जाँदा जाँदा निकै बेरपछि एउटा हात्तीलाई फेला पारेर महादेवको आज्ञा अनुसार त्यसका उपरमा चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीका गर्दनमा लागेर शिरछेदन भयो र त्यो हात्ती एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर श्री महादेवका अगाडि राखिदिए अनि हामीले यही पायौँ भनेर बिन्ती गरे। तब श्री महादेवले उक्त हात्तीको शिरलाई हेरेर उसको पूर्वजन्ममा पाएको श्रापले गर्दा यो जन्ममा उसले निभाउनु पर्ने भूमिकाका रूपमा अत्यन्तै ठुलो सौभाग्य प्राप्त गरेको सोचेर श्री महादेवले उक्त हात्तीको शिरलाई मृत मूर्तिमा जोडेर जीवित पारिदिनुभयो। अनि त्यही मूर्तिको नाम गणेश भयो र पार्वतीका पुत्र कहलाए। त्यसपछि महादेव त पार्वतीसँग मात्रै भुलेर भित्र नै रहन लाग्नुभयो। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अतः यस्तो विचार गरेर देवराज इन्द्रले अग्निदेवलाई डाकेर भने, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर। महादेव नहुनाले हामीले राम्रोसँग सृष्टि सञ्चालन गर्न सकिरहेका छैनौँ। तब इन्द्रको वचन सुनेर अग्निले हवस भनेर कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले भित्र जान दिएन र छलेर वायुको रूप भएर जहाँनेर ढोकामा साना साना प्वालहरू रहेका हुन्छन् त्यहाँबाट भित्र पसेर फेरि भिक्षुकको रूप धारण गरेर महादेव र पार्वती जो दम्पति पति पत्नी एकान्तमा बसिरहेका हुन्छन् त्यस्ता स्थानमा ती अग्नि पुगे। त्यस्तो किसिमको भित्र आएका अग्निलाई देखाएर महादेव रिसाएर भस्म पार्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अत्यन्तै अनुचित हो, नजानेर आएछन्, बरु केही दिउँ र जाउन् भनेर भनिन्। अनि महादेवले विशेष कारणले गर्दा आफ्नो शरीरमा उत्पन्न भएको जो तेज निस्किसकेको थियो त्यसैलाई लौ भिक्षाका रूपमा लिई भनेर दिनुभयो। अग्निले पनि शिवजीको त्यो तेजलाई निलिदिए। शिवको त्यो अमोघ तेजले अग्निका शरीरमा भित्र पसिसकेपछि गर्भको रूप लियो र अग्नि डराएर मैले यो कस्तो गल्ती गरेँ, मलाई किन यस्तो अनर्थ हुन लाग्यो भनी त्यहाँबाट दौडँदै दौडँदै जाँदा गङ्गा देवीका किनारमा गएर कुशको झ्याङमा उनले आफ्नो शरीरबाट शिवको तेज निकालेर उकेलिदिए। त्यो तेज आगो बले झैँ झाङमा बलिरहेको थियो। सप्त ऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनेर गइनन्। छजना मात्रै आगो तापेर घरतर्फ गए। ती आगो ताप्ने जति पनि थिए ती सबैलाई पनि तेजद्वारा गर्भ रह्यो। ऋषिहरूले थाहा पाएर भने, तिमीहरूलाई कसरी गर्भ रह्यो? ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाएर श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो तेजलाई गङ्गामा गएर उकेलिदिएर आकाशमा गएर षट्कृतिका तारा भएर रहे। पछि त्यही तेजबाट षट्वक्त्र अर्थात् छ मुख भएका कुमार गङ्गाका पुत्र भएर गङ्गाजीमै उत्पन्न भएर श्री महादेव कहाँ कैलाश पर्वतमा रहे। त्यसपछि कुनै दिन महादेवले श्री गणेश र श्री कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु पर्वतलाई परिक्रमा गरेर आऊ। जो पहिले आउला त्यसलाई मैले विशेष वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनेर कुमार मयूरमा चढेर सुमेरु पर्वतको परिक्रमा गर्नका लागि हिँडे। कुमार हिँडेको देखेर गणेश अत्यन्तै आत्तिएर अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसाका छेउमा गए। मुसाले गणेशलाई अत्यन्तै चिन्तित भएको देखेर, हे विनायक भगवान, हजुर किन चिन्तित हुनुभयो, हजुरलाई के आपत आइपर्यो भनेर सोध्यो। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आऊ भनेर महादेवद्वारा आज्ञा भएको छ नि जो पहिले आउनेछ त्यसैले विशेष वरदान पनि प्राप्त गर्नेछ। तर आफ्नो भव्य वाहन भएका कुमार हिँडिसकेका कुरा मैले तिमीलाई बताएँ, अब म कसो गरौँ? तिमी त्यस्तो छौ, म यस्तो लामो सुँड र ठुलो पेट भएको छु, म हिँड्नै सक्दिनँ। तिमी न उड्न सक्दछौ न मलाई बोक्न सक्दछौ। यति विनायकले भनेको सुनि मुसाले भन्दछ, हे गणेशजी, तपाईलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेका स्थानमा गएर अञ्जली जोडेर, हे पिता माता मेरा सुमेरु पर्वत पनि हजुर, मेरा सम्पूर्ण देवताका देवता पनि हजुर, हजुरलाई घुम्नु भनेको सुमेरु पर्वत मात्रै होइन, सारा ब्रह्माण्ड घुमे जस्तै हो भने तीन प्रदक्षिणा गरेर दण्डवत प्रणाम गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको त्यस्तो अर्ती सुनेर अत्यन्तै राम्रो लागेर त्यो अर्ती मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले पनि कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन, यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार दुःख गर्दै गए तर आइपुगेनन् र गङ्गाले महादेवसँग बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए, माता पिताप्रति त्यो श्रद्धाभाव प्रकट गरे र उनी भाग्यमानी पनि भए। तर मेरो पुत्र कुमार पनि आज्ञाकारी बनेर गएको थियो, तर अहिलेसम्म आइपुगेन। गङ्गाको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार पनि अवश्य आइपुग्ने छन्। यति शिवजीद्वारा आज्ञा भएको सुनेर गङ्गा अत्यन्तै प्रसन्न भइन् र व्रतको विधि सोधिन्। अनि महादेवले स्वयं व्रतको विधि बताउनुभयो, हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङहरू काटेर स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार झट्टै आइपुगोस् भनेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु भनेर महादेवले भने बमोजिम पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो। त्यो दिनमा अष्टोत्तर सय रोटी, 108 बेली पुष्प, 108 अक्षता, 108 पान, 108 कुड्का सुपारी, पञ्चामृत वस्त्र, फलफुल, धूप दीप नैवेद्य आदि समस्त वस्तु तयार पारेर अर्सीमा ओमकार लेखेर श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन् र स्वस्थानी परमेश्वरीलाई अर्घ्य प्रदान गरी स्तुति गरिसकेर प्रसाद झिक्नै लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुप्लुक्क आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनेर आफ्नो सुपुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गएर बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवद्वारा आज्ञा भयो, हे कुमार, तिमी अत्यन्तै आज्ञाकारी रहेका छौ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनेर वरदान दिनुभयो। यति कथा सुनिसकेर अगस्त्य मुनि फेरि बिन्ती गर्नुहुन्छ, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाएर अमरावती समेत लियो, फेरि त्यसलाई कसले र कसरी वध गरे? इन्द्रले फेरि अमरावती कसरी प्राप्त गरे, यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिका बिन्ती सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका पुत्र तारकासुर एक दिन दुग्ध प्रभा नाम गरेका तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची नाम गरेका मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तपाईले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः कसरी त्यो गर्ने हो? तब मुनिले भन्नुभयो, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए नै दुग्ध प्रभा नदीका सिरानमा हिमालय पर्वत छ, त्यहीँ गएर यसरी यसरी ब्रह्माजीको तपस्या गर। मुनिको त्यस्तो उपदेश सुनेर त्यसैबाट सरासर हिमालय पर्वतमा पुगेर ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माजीको तप र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्ने आएर आज्ञा गर्नुभयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भएँ, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरेर बिन्ती चढायो, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्कालै शिर फुटेर मृत्युमा प्राप्त होस्। फेरि म समस्त देवतालाई जित्न समर्थ हुँ। यस्तो वर माग्दा ब्रह्माजीले तथास्तु भनेर ब्रह्मास्त्र समेत दिएर त्यहाँबाट अन्तर्धान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई सानो घाँसको तान्द्रा तृण बराबर पनि नठानी अनेक दानव साथमा लिएर अमरावतीतर्फ गयो। त्यसरी सेनासहित तारकासुर आएको देखेर देवराज इन्द्र रिसाएर सकल देवताका साथमा लिएर आफ्ना शस्त्र अस्त्र लिएर युद्धभूमिमा सङ्ग्रामका लागि अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्यहरूको वध गरिदिए। आफ्ना सेना त्यसरी नाश भएका देखेर तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेनाहरू मारिसके, म के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुनेर शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथ मरेका सबै दैत्यहरू समस्त जीवित भएर फेरि युद्धमा अगाडि सरे। त्यसरी आफूले वध गरिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखेर इन्द्र रिसाई ऐरावत हत्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरूको मृत्यु भए पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरे हुने भएर इन्द्र समेत समस्त देवता हार मानी स्वर्गबाट भागेर गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तपस्या गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनेर यस्तो वरदान दिनुभएको छ। अतः तिमीहरू केही समय कतै बिताई महादेवका पुत्र भएपछि मात्र नि तिमीहरू महादेवका शरणमा जाऊ भन्दा देवताहरू त्यहाँबाट आएर मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर दैत्यले तिनै लोकको राज्य भोगेर सुखपूर्वक रहेको थियो। हे मुनि, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यही मृगस्थलीमै लुकिरहेपछि एक दिन समस्त देवताहरूलाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। त्यसैको कारणले गर्दा पृथ्वीका मनुष्यहरूले पनि दुःख पाइरहेका छन्, उनीहरूले पनि ठुला ठुला सङ्कटहरू झेलिरहेका छन्। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। त्यो कसरी भने महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्। तिनले हाम्रा शत्रु तारकासुरलाई अवश्य वध गरिदिनेछन्। अब कैलाशमा गएर देवाधिदेव महादेवसँग आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती समेत खोसेर हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरेर समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूका यस्ता प्रार्थना सुनेर महादेवले भन्नुभयो, हे देवता हो, तारकासुर नाम गरेको त्यो दैत्यलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले वध गरिदिनेछन्। अब समस्त देवता, यक्ष, गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाएर युद्ध गर्न जाओ।
पछि म पनि सहयोग गर्न आउनेछु। यति महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रमथगण समेत भएर तारकासुरसँग युद्ध गर्न पिनाक धनु लिएर प्रस्थान गरे। तर श्री गणेशलाई भन्न बिर्सिए अनि गणेशले आफ्ना वाहन मुसासँग भने, हेर त, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनेर मुसाले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, उनीहरूले भन्न बिर्सिएका हुन्, म अहिले गएर सम्झाएर आउँछु। यति भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो विघ्न पर्यो भन्न लागे। तब महादेवद्वारा आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। अब संसारभरि हरेक शुभ कर्म गर्दा प्रारम्भमा गणेशलाई अगाडि लगाउनु। यति महादेवले आज्ञा गरेपछि गणेश सहित सबै देवता अमरावतीमा युद्ध गर्न गए। देवता र दैत्यको परस्पर भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटेर एक योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटेर फेरि 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्मै धनु खिचेर तारकासुर दैत्यको घिच्रो ताकेर चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्यास्ताई रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिरलाई छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल त्यहाँ आइपुगेर तारकासुरको शिरलाई भूमिमा पर्न नपाउँदै बिचैमा समाउनुभयो। अनि त्यसपछि उसको बाँकी शरीर भूमिमा ढल्यो। त्यसरी तारकासुरको मृत्यु भएको देखेर अरू दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो प्राणको रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार, धन्य धन्य कुमार भनेर उनको गुणगान गर्दै कैलाश पर्वतसम्म पुगे। कैलाश पर्वतमा पुगेर इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरका कृपाले शत्रुको संहार गरेर आयौँ। अब आज्ञा पाए अमरावती जाने थियौँ, सम्पूर्ण लोकहरूको, देवताहरूको, मनुष्यहरूको कल्याण गर्ने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनेर देवाधिदेव महादेवले तिम्रो राज्य निष्कण्टक होस् भनेर वरदान दिएर बिदा पनि दिनुभयो। महादेवद्वारा बिदा प्राप्त गरिसकेपछि इन्द्रादि सकल देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरेर अमरावती गएर सानन्द राज्य गर्दा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुरदैत्यवध वर्णनं नाम पञ्चदशोऽध्याय। हरये नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको महिमा सहितको 15औं अध्यायको कथालाई श्रवण गर्यौं। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुरको परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार।